हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 9 महिना 2 गते 17 डिसेम्बर र हप्ताको दोस्रो कारोबारको दिन। आज नेप्से एकदमै थोरै अङ्कले बढेको छ, जुन 2.95 अङ्कले बढेको छ र नेप्से आज बढ्ने क्रममा 5वटा सब इन्डेक्स छोडेर अरू सबै सब इन्डेक्स चाहिँ हरियो नै भएर बन्द भएको छ। नेप्से जस्तै गरी एकदमै थोरै थोरै बढेर बन्द भएको छ र नेप्सेले आज चाहिँ यो डोजी क्यान्डल फर्मेसन भएको छ नेप्सेमा। आज नेप्सेले चाहिँ आज डिसिजन दिन सकेन, जुन चाहिँ हिजो एउटा ऱ्यापिड फल आयो, जुन चाहिँ न्युजको इफेक्ट, गभर्मेन्ट यस्तो हुन्छ उस्तो हुन्छ। अब जस्तै तपाईँ नेप्से रेगुलर हेर्नुहुन्छ भने अब हिजोको न्युज मैले फेरि भनिराख्नु नपर्ला। बजारमा यस्तो न्युजहरू आइ नै रहन्छ र बजारमा यस्तो यो हल्ला बेसी हुने गर्दछ, त्यसैले हल्लाको पछि नलाग्नुहोस् भन्न मैले हिजो पनि भनेको थिएँ र आज पनि भन्न चाहेँ, हल्लाको पछि नलाग्नुहोस्। तपाईँ टेक्निकल हेरेर टेक्निकलमै विश्वास गर्नुहुन्छ भने फुल्ली टेक्निकलमै नै बिलिभ गर्नुहोस् र टेक्निकलमा तपाईँको टेक्निकलको रुल्स एन्ड रेगुलेसन के हो, टेक्निकलमा तपाईँले सिक्नुपर्ने कुरा के हो, के हेर्दाखेरि तपाईँको बेनिफिट हुन्छ, कस्तो हुँदाखेरि सेल गर्नुपर्छ भन्ने कुरा बरु सिक्नतिर ध्यान दिनुहोस्। त्यो राजनीति के हुन्छ, ब्याजदर के हुन्छ, अथवा यो बजारमा यस्तो खालको फन्ड आइरहेछ यो के हुन्छ, फलानो स्टकमा प्लेयर छिरेको छ अरे, अब यो यहाँसम्म पुर्याउँछ अरे भन्नेतिर नलाग्नुहोस्। त्यसैले राम्रोसँग तपाईँ टेक्निकल हेर्न चाहनुहुन्छ र टेक्निकल नै हेरेर ट्रेड गर्न चाहनुहुन्छ भने कृपया टेक्निकल सम्बन्धी जति पनि जे पनि पाउनुहुन्छ तपाईँले युट्युबमा, गुगलमा अथवा यो बुकहरू त्यो लिएर पढ्नेतिर हेर्नुहोला। नेप्सेको ब्रिफिङ म गर्ने नै छु। लागौँ अब हामी नेपाल स्टक एक्सचेन्जको डाटातर्फ र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज चाहिँ 50-50 भएको छ, जुन चाहिँ 117वटा कम्पनी बढेर बन्द भएको छ भने 117 नै एउटा कम्पनी घटेर बन्द भएको छ र 10वटा कम्पनी अनचेन्ज रहेको छ। र आजको टप टर्नओभरबाट हेर्नुहुन्छ भने जेएफएल परेको छ र टप भोल्युमबाट पनि जेएफएल नै परेको छ। टप ट्रान्जेक्सनबाट हेर्नुभयो भने आज एनएफएस परेको छ र आजको टोटल मार्केट भोल्युम रहेको छ 4 अर्ब 34 करोड 32 लाख 34,740 रुपियाँ 52 पैसा रहेको छ। र आजको टप 10 ट्रेडर फ्लोर सिटबाट हेर्दाखेरि के रह्यो त मार्केट भन्दा आज जम्मा 2वटा ब्रोकरको बाई रहेको छ र 8वटा ब्रोकरको सेल रहेको छ। जसअनुसार हामी अनुमान लगाउन सक्छौँ कि ट्रेडरको फ्लोर सिटबाट मात्रै भोलिको मार्केट 20% बढ्न सक्ने सम्भावना रह्यो भने 80% घट्न सक्ने सम्भावना रह्यो भन्छ यो ट्रेडरको फ्लोर सिटबाट। हामी चार्टमा नै विश्वास गर्ने भएको हुनाले हामी चार्टमै डिपेन्ड हुन्छौँ। र मैले तपाईँलाई अघि नै भनिहालेँ, आज नेप्सेमा चाहिँ डोजी क्यान्डल फर्मेसन भएको छ, जुन चाहिँ यो अब ग्रिन क्यान्डल भएको हुनाले यसलाई बुलिस डोजी भन्न मिल्यो हामीले। अब डोजी क्यान्डल कतिवटा हुन्छ, कस्तो खालको हुन्छ भनेर तपाईँलाई जान्नु छ भने तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, जुन मैले स्क्रिनमा देखाएँ। डोजी तपाईँको 5वटा टाइपको हुन्छ, bullish, bearish, long leg doji, gravitational doji र ड्रागन फ्लाई डोजी हुन्छ। अब जुन डोजी बनेको छ नेप्सेमा, अब यो डोजी हेर्दाखेरि बुलिस डोजी भन्न मिल्यो। अब तपाईँले फुर्सदमा गुगलमा हेर्नुभयो भने यहाँ अब स्क्रोल गर्नुहोस्, यो डोजी कहाँ बन्छ त्यो अनुसारको यसले यो भन्ने गर्दछ। जस्तै तपाईँको यहाँ यो एरो दिएको छ माथि, doji followed by bearish reversal भन्यो। यदि माथि बन्छ भने बेरिस, तल बन्छ भने चाहिँ बुलिस भनेर भन्छ यसले। तर कन्फर्मेसन चाहिँ भइसकेको छैन है। मैले तपाईँलाई डोजीको प्रकारबाट यस्तो हुनसक्छ भनेर एउटा अनुमान मात्रै गरेको हो। अब यहाँ तपाईँले हेर्नुभयो भने यसले मजाले देखाएको छ यहाँ कस्तो ठाउँमा डोजी बन्दाखेरि कसरी जान्छ भनेर तपाईँले फुर्सदमा यो मजाले हेर्न सक्नुहुन्छ है। अब यो तपाईँले फुर्सदमा हेर्नुहोस्, मैले एउटा इक्जाम्पलको रूपमा मात्रै यो देखाउन चाहेको हो। अब नेप्सेमा पनि त्यस्तै डोजी बनेको हुनाले अब के हुन्छ त आगामी दिनमा अथवा भोलिको दिनमा भने अब नेप्सेले अब जबसम्म यो आज बनेको डोजीको हाई ब्रेक गरेर माथि जाँदैन तबसम्म यो प्रपर माथि जाने कन्फर्मेसन छैन। र जबसम्म यो अब डोजीको क्यान्डलको लो ब्रेक गर्दैन तबसम्म यसले अब तल जान्छ भनेर इन्डिकेट चाहिँ गर्दैन। अब यो तपाईँको नेप्सेको स्ट्रङ जोन चाहिँ होइन, किनकि सेटअप बिग्रिसकेको छ। मैले हिजो नै भनेको थिएँ। अब हिजो यो तपाईँको तलतिर डाउन हुने नहुने थियो, जुन चाहिँ अब बजारमा नचाहिने हल्ला अथवा प्लेयर सरी जो चाहिँ अब मास साइकोलोजी छ, अब धेरैजनाले चाहिँ आत्तिएर बेच्नुभयो हिजो, त्यही भएर क्यान्डलको फर्मेसन बिग्रियो। र अब यो भोलि यो डोजी क्यान्डलभन्दा माथि बस्छ भने चाहिँ फर्दर नेप्से सायद माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ। जुन गएको खण्डमा फर्स्ट टार्गेट 2730, सेकेन्ड टार्गेट 2795 र थर्ड टार्गेट चाहिँ 2860 हुनेछ। र यदि यो डोजी भोलि ब्रेक गरेर तलतिर नै जान्छ भने चाहिँ तपाईँको फर्दर अझै तल, मैले अस्ति नै भनेको थिएँ, यो 2442 देखि 2494सम्म पनि आउन सक्ने सम्भावना रह्यो। अथवा यो जुन आजको क्यान्डलको लोबाट झर्दै गर्दा यो 2442 देखि 2494को जोनबाट पनि सायद ब्याक हुन सक्छ, तर ब्याक हुँदैमा चाहिँ फर्दर धेरै माथि जान्छ भनेर चाहिँ एक्सपेक्ट नगर्नु होला। अब यो फर्मेसन बनिरहेको छ, नेप्से डाउन ट्रेन्ड होइन, नेप्से समग्रमा अप ट्रेन्ड नै हो। नेप्सेमा बुल लगाइसकेको छैन। बुल लाग्नेलाई तपाईँको यसले चाहिँ अब बनाउँदैछ भनौँ न, नेप्सेले आफैलाई चाहिँ डेभलप गर्दैछ बिस्तारै, बुलको लागि चाहिँ रेडी हुँदैछ, बुल कन्फर्मेसन चाहिँ भइसकेको छैन है। अब आत्तिएर बाई सेलतिर पनि नलाग्नु होला, प्रपर कन्फर्मेसन भएपछि नै बाई सेल गर्नु होला। र नेप्से आज 2 अङ्क मात्र बढ्दै गर्दाखेरि पनि 2.95 अङ्क बढ्दै गर्दा आज नेप्सेको आरएसआई पनि एकदम डाउन भएको छ, जुन 40मा आएर ठोकिएर ब्याक होला जस्तो एउटा इन्डिकेट गरेको छ। आरएसआईले 40.41 बिन्दुमा चाहिँ अब इन्डिकेट गरेको छ। र यो अब नेप्सेलाई मैले 1 आवरको टाइम फ्रेममा लग्न चाहेँ। अब 1 आवरको टाइम फ्रेममा हेर्नुभयो भने सुरुको 1 आवरमा राम्रै बढेको थियो नेप्से, जुन चाहिँ 3-4 घन्टा त्यहीँ अल्मलियो, माथि जान सकेन। आज चाहिँ प्रपर सिग्नल दिएन नेप्सेले। र भोलिको दिनमा अब आज बनेको क्यान्डलको लो ब्रेक नगरिकन र हिजोको क्यान्डलको हाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ फर्दर केही टाइमलाई चाहिँ एउटा माथि जान सक्ने सङ्केत चाहिँ दिएको छ है नेप्सेले। त्यसैले प्रपर कन्फर्मेसन कुरेर मात्रै नै बाइसेलतिर हेर्नु होला। र नेप्सेको ब्रिफिङ आजलाई यति नै। नेप्सेमा तपाईँको डोजी क्यान्डल बनेको छ, जुन इन्डिसिजन हुन गयो। अब भोलिको मार्केटले नै तल अथवा माथि डिसिजन दिनेछ, त्यस अनुसार नै अब हामी सब इन्डेक्स हेर्नेछौँ। र सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो hydro power index. Hydro power इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 1 अर्ब 77 करोड। र हाइड्रो पावर इन्डेक्समा पनि सेम नेप्से जस्तै नै क्यान्डल बनेको छ र त्यस्तै खालको फर्मेसन बनेको छ। यसको पनि आरएसआई एकदम डाउन आएको छ, 46.87 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज पनि एकदमै अब यो डाउन छ र यस्तै नेप्सेमा जस्तै नै हुने सम्भावना एकदम हाई रहेको छ यो हाइड्रो पावर सब इन्डेक्समा। र हाइड्रो पावर सब इन्डेक्समा पनि भोलिको दिनमा अब यो आज बनेको क्यान्डल नै मेजर रहनेछ। माथिको खण्डमा 3606 फर्स्ट टार्गेट भने तलतिर आएको खण्डमा चाहिँ 3314सम्म पनि आउन सक्ने सम्भावना रह्यो। यदि आज बनेको डोजीको लो र हाई कता ब्रेक गर्छ त्यस अनुसार नै डिसिजन हुने भयो, जसको लागि चाहिँ हामीले नेप्सेमै डिपेन्ड हुँदा पनि भयो। भोलि नेप्सेले कन्फर्मेसन दिन्छ भने सायद सब इन्डेक्स सबैले पर्फर्म गर्छ नै, त्यसमा कुनै दुई मत रहेन। र नेप्सेले भोलि आज बनेको नेप्सेको डोजीको क्यान्डलको लो ब्रेक गरेर तलतिर आउँछ भने चाहिँ तपाईँले कुनै पनि सब इन्डेक्स हेर्नु परेन, कन्टिन्यू केही टाइम तल नै आउँछ अथवा साइडवेज बस्छ भन्ने ग्यारेन्टेड नै छ। अर्को रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। अब यसको पनि चार्टबाट हेर्दा खासै त्यस्तो केही देखिँदैन यसमा चाहिँ। अब यो फर्दर अझै तल आउन सक्ने सम्भावना छ। अब यसको आरएसआई र क्यान्डल स्टिकबाट हेर्दाखेरि कुनै पनि त्यस्तो फर्मेसन छैन, जस्तो खालको क्यान्डल प्याटर्न बनिरहेको छ त्यस्तै खालको फर्मेसन छ आरएसआईबाट हेर्दा। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 71 करोड 72 लाख बराबरको किनबेच भएको छ र फाइनेन्स इन्डेक्समा चाहिँ एउटा यो बुलिस डाइभर्जन टाइपको बनेको छ र फाइनेन्स इन्डेक्समा पनि एकदम राम्रो खालको क्यान्डल बनेको छ। अब भोलिको दिनमा नेप्से यदि तलतिर आउँछ अथवा माथितिर जान्छ भने पनि फाइनेन्स इन्डेक्सले पनि त्यसअनुसार डिसिजन गर्न सक्ने सम्भावना रहेको छ र फाइनेन्स इन्डेक्स यदि बढ्छ भने फर्स्ट टार्गेट 3382 हुनेछ है। र फर्दर तल आउँछ भने चाहिँ अब यो रिसेन्टली बनेको जुन चाहिँ जोन रहेको छ यही जोनसम्म पनि आउन सक्ने सम्भावना रह्यो। फाइनेन्स इन्डेक्स प्रपर कन्फर्मेसन भइसकेको छैन र आज फाइनेन्स इन्डेक्समा दुईवटा इन्डेक्स मात्र बढेको, सरी दुईवटा कम्पनी मात्रै बढेको छ, जुन चाहिँ अरू त्यस्तो चेन्जेस देखिँदैन। आगामी दिनमा सायद फाइनेन्स इन्डेक्सले पर्फर्म गर्न सक्ने सम्भावना चाहिँ रहेको छ है। त्यसैले फाइनेन्स इन्डेक्स पनि राम्रोसँग प्रपरली वाच गर्नुहोला। बाई सेलको लागि चाहिँ हतार नगर्नुहोस्, मैले अघि नै भनिहालेँ नेप्सेले डिसिजन दिइसकेपछि मात्रै नै तपाईँले सब इन्डेक्स त्यसपछि केलाउनु होला, अथवा भोलि नेप्से बढ्ने क्रममा चाहिँ कुन चाहिँ सब इन्डेक्सले पर्फर्म गर्छ त्यसपछि तपाईँले ट्रेडको लागि सब इन्डेक्सलाई केलाउन सक्नुहुन्छ है। अर्को रहेको छ हाम्रो non life insurance. Non life इन्सुरेन्सको पनि एक्ज्याक्टली नेप्से जस्तै नै क्यान्डल बनेको छ र आरएसआई पनि यसको 40 भन्दा तल जुन चाहिँ ओभर सोल्ड जोनमा गइसकेको छ, 37.16 छ यसको आरएसआई। क्यान्डलबाट हेर्नुभयो भने तपाईँको ठ्याक्कै नेप्से जस्तै बनेको छ र अब डिसिजन पनि यसले सायद नेप्सेले जस्तै नै दिनेछ जस्तो लाग्छ मलाई आगामी दिनमा। अब यो भोलिको क्यान्डल, सरी भोलिको लागि चाहिँ आजको क्यान्डल मेजर हुने भयो, जुन अब कता ब्रेक गर्छ यसले माथि अथवा तल, त्यही अनुसार नै डिसिजन दिन्छ, हेर्नु होला नन लाइफ इन्सुरेन्स। त्यसपछि रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्समा पनि डोजी नै क्यान्डल फर्म भएको छ र ब्याङ्किङ सब इन्डेक्समा पनि धेरैवटा कम्पनी बढ्ने र घट्ने क्रम जारी छ। मैले पटक पटक भन्दै आइरहेको छु, ब्याङ्किङ सब इन्डेक्स तपाईँले पोजिसन ट्रेडको लागि अथवा इन्भेस्टमेन्टको लागि चाहिँ बाई गर्न सक्नुहुन्छ है। लो प्राइसको ब्याङ्क, कुनै पनि ब्याङ्क तपाईँले हेर्न सक्नुहुन्छ भनेर भनिरहेको छु र जबसम्म नेप्सेले बुल लाग्ने कन्फर्म गर्दैन तबसम्म सायद ब्याङ्किङ सब इन्डेक्स नचल्ला। तर यदि बुल लाग्ने कन्फर्मेसन भयो भने सायद ब्याङ्किङ इन्डेक्स नबढिकन नेप्से बढ्न गाह्रो नै देख्छु मेरो साइडबाट है। र ब्याङ्किङ सब इन्डेक्स यदि घट्छ भने तपाईँको लागि फेरि पनि अपर्च्युनिटी नै हो भन्दैछु म।
अर्को रहेको छ हाम्रो होटल एन्ड टुरिज्म। यसमा पनि डोजी नै क्यान्डल फर्म भएको छ, जुन चाहिँ भोलिको क्यान्डलले मेजर गर्नेछ र यसको पनि आरएसआई ओभरसोल्ड जोनमा आएको छ, जुन रहेको छ 39.02। नेप्सेकैमा डिपेन्ड हुने हुनाले मैले यो कुनै पनि सब इन्डेक्सको ब्रिफिङ गर्न चाहिनँ। तपाईँलाई बढ्ने खालको जस्तो देखियो भने मैले ब्रिफिङ गरि नै हालेको छु। होटल सेक्टरको बारेमा पनि मैले केही बोल्न चाहिनँ, जुन चाहिँ नेप्से जस्तै नै हुनेछ सायद। र अदर इन्डेक्स पनि सेम लाइक नेप्से त्यस्तै नै छ। आरएसआई यसको पनि 40 भन्दा तल 34.89 बिन्दुमा आइपुगेको छ। अब अदर इन्डेक्स लार्ज क्याप को तिनवटा चारवटा कम्पनी छ यसमा। अब नेप्सेले जता दोहोऱ्याउँछ त्यतै दोहोरिने भयो यो पनि। र अर्को रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स चाहिँ अब यसमा चाहिँ हमर टाइपको क्यान्डल बनेको छ, जुन चाहिँ रिसेन्टली लो जोनलाई चाहिँ प्रोटेक्ट गरेको छ, तर फर्दर माथि जाने सिग्नल छैन। यसको पनि आरएसआई 40 भन्दा मुनि 38.30 बिन्दुमा आइपुगेको छ, जस अनुसार चाहिँ ओभर सोल्ड जोनमा गयो अथवा केही टाइमलाई साइडवेज गयो भन्न सक्छौँ हामी। अर्को रहेको छ इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको आरएसआई 40 भन्दा तल 35.43 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज यो पनि अझै केही दिन तल नै जान सक्ने सङ्केत दिएको छ र नेप्से बाउन्स ब्याक भएको खण्डमा सायद यो पनि बाउन्स ब्याक हुने सम्भावना हाई नै रहन्छ। अर्को रहेको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जसको क्यान्डलबाट हेर्नुहुन्छ भने यसमा पनि प्रफिट बुक कन्टिन्यू भइरहिरहेको छ। यो जसले तलबाट बाई गर्दै लानु भएको थियो डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको कम्पनीहरू, अब त्यो कम्पनीमा सायद प्रफिट बुक हुन बाँकी नै छ अथवा प्रफिट बुक गर्दै हुनुहुन्छ जस्तो देखिन्छ यो क्यान्डलबाट। र यसमा पनि खासै त्यस्तो केही चेन्जेस देखिँदैन। नेप्से अनुसार नै यसमा पनि यो नेप्से जस्तै डिपेन्ड हुने भयो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि। अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 29 करोड 97 लाख बराबरको किनबेच भएको छ र यसमा पनि आरएसआईबाट हेर्नुभयो भने यसमा चाहिँ हिडन बुलिस डाइभर्जन फर्म भएको छ, जुन भ्यालिड हुनलाई चाहिँ अब भोलिको क्यान्डलले डिसाइड गर्नेछ। आज बनेको क्यान्डल चाहिँ यसको मेजर क्यान्डल रहनेछ यसमा पनि नेप्से जस्तै। अब यो क्यान्डलले ब्रेक गरेर, आजको क्यान्डललाई ब्रेक गरेर माथि जान्छ भने यसमा बुलिस डाइभर्जन भ्यालिड भयो, तर कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ हामीले फर्दर हेर्नको लागि क्यान्डललाई नै पछ्याउनु पर्ने हुन्छ। जसअनुसार फर्स्ट टार्गेट 5020 र सेकेन्ड टार्गेट 5201 रहनेछ माथि गएको केसमा। यदि तलतिर आउँछ भने यो फेरि पनि अझै तल 4587 सम्म पनि आउन सक्ने सम्भावना रह्यो माइक्रो फाइनेन्स सब इन्डेक्सको है। र यो माइक्रो फाइनेन्सको आरएसआईमा हिडन बुलिस डाइभर्जन फर्म भए पनि आरएसआई 40 भन्दा मुनि भएको हुनाले प्रपर कन्फर्मेसन छैन। अब यो 40लाई ब्रेक गरेर माथि गएको खण्डमा मात्रै नै यसमा यो हिडन बुलिस डाइभर्जन प्याटर्न पनि भ्यालिड हुनेछ र क्यान्डल स्टिकबाट पनि हाई ब्रेक गर्दै गइसकेपछि भ्यालिड हुनेछ, नभए चाहिँ यो फर्म भएको छ तर भ्यालिड भइसकेको छैन है। अर्को रहेको छ ट्रेडिङ सब इन्डेक्स। यसको बारेमा त मैले केही भन्नै परेन, यो बिबिसी अनुसार नै पर्फर्म गर्ने हो र तपाईँ मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने मैले कन्टिन्यू भन्दै आइरहेको छु कि यो अब धेरै दिनलाई साइडवेज बस्छ भन्दै गर्दा यो यही प्याटर्नमा चाहिँ ट्र्याप भएर बसेको छ। कति दिन बस्छ अब त्यो टाइम फ्रेम हामीलाई थाहा हुँदैन, त्यो अनुसार नै यसले पर्फर्म गरिरहेको छ। नेप्सेमै आउँ हामी। अब नेप्सेको ब्रिफिङ मैले तपाईँहरूलाई गरि नै हालेँ। अब भोलि चाहिँ आत्तिएर बाई सेलतिर नलाग्नु होला, प्रपर कन्फर्मेसन भएपछि मात्रै बाई सेलतिर हेर्नु होला र वेट एन्ड वाचमा बस्नु होला ट्रेडको लागि चाहिँ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।